आदरणीय दर्शकवृन्द, निजी विद्यालय सञ्चालकहरू अहिले सडकमा आइरहेका छन् र आज सडकमा आएको तेस्रो दिन सयौँको सङ्ख्यामा उहाँहरू नारा जुलुस गर्दै विद्यालय शिक्षा विधेयक सम्बन्धी आफ्नो केही असन्तुष्टि राख्दै आन्दोलनमा आउनुभएको छ। यसै सन्दर्भमा प्याब्सनका केन्द्रीय अध्यक्ष कृष्ण अधिकारी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
Thank you very much.
राज्यले बल्ल बल्ल 54 वर्षपछि ल्याएको विद्यालय शिक्षा ऐन तपाईँहरू नमान्ने हो?
नमान्ने हो, मान्दै मान्दैनौँ।
किन यसो? किन यसो?
शिक्षा विधेयकले शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरू खुसी हुनुपर्छ। जसको लागि ल्याएको त्यही चाहिँ राम्रो छैन भने त्यो विधेयक हामीले किन मान्ने? हामी मान्दैनौँ।
यो विधेयक राम्रो छैन?
हामीले आन्दोलनमै हामी यो विधेयक चेतिन्छौँ, हामीले मान्दैनौँ। विधेयक राम्रो छैन। 2058 सालमा विद्यालयहरूलाई कम्पनीमा लैजाने, अनि आज आएर 25-26 वर्षपछि यत्रा विद्यालय बनाइसकेपछि, यही देशमा शिक्षाको चाहिँ एउटा भविष्य खोजिसकेपछि, 34% विद्यार्थी पढाइसकेपछि, 5 लाख कर्मचारी हामीले रोजगार दिइसकेपछि, अनि सम्पत्ति जोडिसकेपछि, अनि त्यहाँबाट व्यक्तिको सम्पत्तिलाई चाहिँ के अरे गुठीमा लान्छु भनेर पनि कसैले मान्छ? मानिँदैन यो विधेयक।
अनि राज्यले जे तपाईँहरूले भन्यो त्यही मान्नुपर्ने?
राज्यले मान्न पर्दैन। राज्यले विधेयक बनाउँदाखेरि स्टेक होल्डर्सहरूको चाहिँ मागलाई पनि पुरा गर्नुपर्छ र बनेको विधेयकले तिनीहरूलाई पनि खुसी बन्नुपर्छ। यो राज्यको लागि बनाएको विधेयक हो कि शिक्षामा काम गर्ने व्यक्तिहरूको लागि बनाएको विधेयक हो? यो विधेयक 28 सालको भन्दा खराब छ।
संविधानले शिक्षालाई चाहिँ मौलिक अधिकारको रूपमा ल्यायो र यसलाई सेवामूलक उद्योग भन्यो। यसो सन्दर्भमा तपाईँहरूको यो उत्तरदायित्व पर्दैन?
हामी सरकारलाई दुईटा सुझाव दिन्छौँ। साँच्चै प्राइभेट सेक्टर मन परेको छैन भने जति लगानी भएको छ, लगानी भएको चाहिँ उपर गरिदिएर उनीहरूले पनि चलाउँदा हुन्छ, यसमा हाम्रो कुनै दुःख छैन। अर्को कुरो, गभर्मेन्ट स्कुल राम्रो गरिदियो भने संसारमा गभर्मेन्ट स्कुलमा पढ्न नपाएका बच्चा बच्ची चाहिँ के अरे बल्ल प्राइभेट स्कुलमा गएका छन्। गभर्मेन्ट स्कुल राम्रो गर्यो भने प्राइभेट स्कुलको आवश्यकता छैन। गभर्मेन्ट स्कुलले रिजल्ट दिन नसक्ने, राम्रो पढाउन नसक्ने, सरकारले व्यवस्थापन गर्न नसक्ने, 27 जना टिचर भएको छ, 7 जना विद्यार्थी छन्, 87 जना विद्यार्थी भएको छ, 2 जना टिचरहरू छन्। यस्तो अव्यवस्थापन गर्ने अनि प्राइभेट सेक्टरले राम्रो गरेर पढाएको ठाउँमा अनि त्यहाँ आँखा लाएर हुन्छ। यो सरकारको पनि गलत होइन। यहाँ दुई चारजना माननीयहरूले जसले आफूले प्राइभेट स्कुलमा पढे, जसले बुढानीलकण्ठ स्कुलमा पढे, विदेशमा लगेर पैसा जम्मा गरे अनि फर्केर आएर फेरि यो ध्वस्त पार्न आएको छन्, उनीहरू गोविन्द केसीको अर्को रूप हो। हामी कुनै पनि हालतमा यो शिक्षालाई बिग्रन दिन्नौँ, प्राइभेट एजुकेसन बिग्रन दिँदैनौँ हामी।
सुरुमा तपाईँहरूले यो सार्वजनिक शैक्षिक गुठीमा जाँदैनौँ भन्नुभयो र राज्यले त्यो अनुरूप तपाईँहरूको अनुकूलतामा ऐन ल्यायो। अहिले चाहिँ फेरि तपाईँहरू अर्कै बखेटा झिक्ने छात्रवृत्तिको नाममा अथवा
बखेटा कहाँ बखेटा भयो? जुन प्रकारले स्कुल सञ्चालन गरिदिएको छ त्यहाँ गरेको छ। हामीले अरू कुनै छुट्टैमा कम्पनीमा छ, हामी कम्पनी बाहेक अर्को कुनै माग गरेका छ र हामीले छैन। अनि हामीले 10% नि स्कलरसिप दिएका छौँ। हामीसँग उत्पादन हुने कुरा भर्ना, वार्षिक शुल्क र मासिक शुल्क दिएका छौँ। हामीसँग कपडा उद्योग छ र हामीले बच्चालाई कपडा दिने। हामी मेन्टर बन्न सक्छौँ, हामी उनीहरूको राम्रो टिचर्स प्रिन्सिपल बन्न सक्छौँ, हामी बाआमा चाहिँ बन्न सक्दैनौँ।
अब यो आन्दोलन कहिलेसम्म गर्नुहुन्छ?
त्यसकारण बाआमाले आफ्ना छोरीछोरीलाई कपडा किन्न सक्छन् प्राइभेट स्कुलमा आउने ठाउँमा, र हामीसँग ठाउँ पनि छैन, हामीले दिन पनि सक्दैनौँ। यसले गर्दा शिक्षा चाहिँ सहज पनि हुँदैन।
अब यो आन्दोलन तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ?
यो आन्दोलन हामीसँग यी माग पुरा हुन्छ, माग पुरा नहुने बेलासम्म आन्दोलन हुन्छ। तपाईँले आज तेस्रो दिन आन्दोलन हुन त हामी 29 गतेदेखि आन्दोलनमा छौँ। साउन 27 गते हाम्रो पत्रकार सम्मेलन भयो, 29 गते सुरु भयो, देशभरि आन्दोलन भएको छ। जब हाम्रा मागहरू पुरा हुन्छन्, हामीलाई यो ठाउँमा आउन मन पनि छैन, यो ब्यानर बोक्न मन पनि छैन, बोल्न मन पनि छैन। यस्ता तिता कुराहरू हामी मिठा कुरा बोल्ने टिचर हाँसेर पढाउने हामी टिचरहरू यो बाटोमा हामी हिँड्न मन छैन। तर हामीलाई आशा छ तुरुन्तै हाम्रा मागहरू पुरा हुन्छन्, हामीलाई डायलगको लागि बोलाइन्छ अनि हामी आफ्ना स्कुलतिर फर्किहाल्छौँ।
यदि मागहरू पुरा नभयो भने विद्यालय बन्द गर्ने भन्ने हल्ला चलिराखेको छ, यो सत्य कुरा हो?
अब मागै आफै विद्यालय बन्द हुने भएपछि त त्यसै पहिल्यै बन्द गरिदिए भइगयो नि। हामी त विद्यालय बन्द गर्छौँ, ताला साँचो ल्याउँछौँ अनि हामी शिक्षा मन्त्रीलाई बुझाइन्छौँ। यो हाम्रो मागहरूको बारेमा प्रधानमन्त्री पनि बुझ्नु भएको छ, पार्टी अध्यक्षहरूले पनि बुझ्नु भएको छ, पार्टीका सचेतकहरूले पनि बुझ्नु भएको छ। मौका नमिलेको हो र उहाँबाट यो पन्जाबाट, यो समितिको पन्जाबाट बल्ल अब प्रतिवेदन चाहिँ सांसदमा गएको छ। सांसदमा विद्वान मान्यहरू हुनुहुन्छ, उहाँहरूले हाम्रा माग पुरा गर्नुहुन्छ, मैले यही आशा राख्छु।
हस्, धन्यवाद।
Thank you very much.